यसपटक त झन् सिङ्गो जिल्ला नै अब घन्टीमय बनाउने योजनामा हामी लागेका छौँ। चितवनले जुन सुरुवाती उत्साह देखाएको छ, यो सङ्केत, यो एकदम सुन्दर बिहानीको सङ्केत हो। हामी एकदम उत्साहित छौँ।
यहाँले भनिरहनु भएको ममाथि तरवार अहिले पनि झुन्ड्याएको छ भनिरहँदा हिजो मनोनयनकै दिन समयमा मनोनयन गर्न पाउनु भएन, दर्ता गर्न पाउनु भएन, के लिनु भएको छ, यसलाई कसरी लिनु भएको छ?
अब एउटा कुरा के हुनुपर्छ भने जे जस्तो भए पनि हामीले अदालती प्रक्रियालाई सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यो प्रक्रियामा प्रवेश हुन त यो अत्यधिक नचाहिने कुराहरू लगाएर अभियोजनहरू भएको सबै चिजहरू छ, तर पनि अब अदालतको विकल्प हामीसँग अर्को कुनै पनि छैन। त्यस कारणले अदालतप्रति मैले सधैँभरि सद्भाव राख्दै आएको छु। यो प्रक्रियामा सहभागी हुनैपर्छ र मेरो आशा भरोसा, मेरो मात्र होइन सबैको आशा र भरोसा नै सम्मानित अदालत हो नि। त्यस कारणले त्यो प्रक्रियामा म गएको हो। म माथि यो धेरै मुद्दाहरू भएपछि एउटा दुईटा भए पो लड्नु, प्रत्येक दिन कहिले कहाँ कहिले कहाँ भएपछि स्वाभाविक रूपमा मान्छेलाई मानसिक रूपमा नै त्यसले चाहिँ विक्षिप्त बनाउँछ नि त। त्यो अभिव्यक्ति मेरो त्यसमा लक्षित हो। तर म सम्मानित अदालतप्रति नै आशा र भरोसा राखेर बसेको छु र जो कोहीलाई पनि यो अदालतप्रतिको गलत टिप्पणीहरू चाहिँ गर्नु हुँदैन है। म यदि मुद्दा लड्दाखेरि त अदालतप्रति आशा भरोसा राखिरहेको छु भने अरू कसैले पनि त्यसमा चाहिँ कुनै गलत टिप्पणीहरू गर्ने, मतलब अदालतका बहसहरू त्यति धेरै सडकमा आउनु राम्रो होइन। हामीले होला प्रश्नहरू छन् भनेर बुझ्नुपर्छ र म प्रक्रियामा सहभागी भएको जान्छु नि, चाँडै देखिरहेको छु, देखिरहनु भने गइहाल्छौँ, हामी ठाउँ ठाउँमा जान्छौँ।
अब झापा कहिले जानुहुन्छ? बालेनजी र तपाईँ सँगै कहिले देखिनुहुन्छ? झापामै बालेन शाह हार्ने, तपाईँले प्रधानमन्त्रीका रूपमा अघि सार्नुभएका व्यक्ति भनेर भइरहेछ यो चर्चा, ओलीसँग भिडाउनु भएको छ भन्ने छ नि, भावी प्रधानमन्त्री बालेनलाई नै हार्ने भन्ने कुरा छ नि, के हो खास कुरो?
त्यो जनलहरले देखाइसक्यो नि, अब मैले भन्नै पर्दैन, जनताले देखाउने कुरा पनि मैले बोल्नै पर्दैन, त्यो परिणाम आइहाल्छ। परिणाम आएपछि सबैले थाहा पाइहाल्नु।
तपाईहरुका समर्थकहरू कुट्न थालेका छन्, हिजो मात्र झापामा कुटिए, यसलाई कसरी हेर्नु भएको छ?
संयमित हुनुपर्छ सबैजना। यो निर्वाचन भनेको के भने आचार संहितालाई पूर्ण रूपमा पालना गर्नु पर्यो। राजनीतिक दलका साथीहरूले, समर्थकहरूले, हाम्रा साथीहरूले र अन्य दलका साथीहरूले संयमित भएर यसको नतिजा जे आए पनि स्वीकार्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। कसैप्रति आलोचना, त्यो मतलब आलोचना स्वस्थ र स्वच्छ आलोचना होस्, प्रतिस्पर्धा स्वस्थ र स्वच्छ होस्। भड्काउने किसिमका, उत्तेजित हुने किसिमका क्रियाकलाप कुनै पनि राजनीतिक दलले नगरोस्। म रासोपालाई विशेष गरेर आफ्ना दलका समर्थक साथीहरूलाई संयमित हुन र निर्वाचनमा उत्साहका साथ सहभागी हुन, आचार संहितालाई पूर्णतः पालना गर्न र अन्य राजनीतिक दलका साथी समर्थकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नको निमित्त तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु। यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट अभ्यास हो, योभन्दा राम्रो अभ्यास अर्को हुन सक्दैन। त्यसकारणले आफ्नो मत, आफ्नो असन्तुष्टि, आफ्नो आक्रोश, आफ्नो पीडा सबै चिज मतपत्रमा खसालौँ, कहीँ नखसालौँ। बस यति भन्न चाहन्छु। हस्, धन्यवाद।
चितवन किल्ला, रासोपाको किल्ला भन्नुभएको थियो हिजो, के हुन्छ?
बिल्कुल हो, यही नै हुन्छ।
अब एमालेका महेश बस्नेतले यदि चुनाव जितेर हामी गृहमन्त्री भयो भने पाता कस्छु भनेर भन्नुभएको छ।
ठिक छ, अब त पाता कसले कसलाई कस्ने भन्ने कुरा त त्यो जनताले देखाइदिइहाल्छ नि। अब कसले
तपाईँहरूको सरकार भयो भने कारबाही तपाईँहरूले गर्नुहुन्छ?
हामी बदल्ने कुरामा विश्वास गर्छौँ। जनताले अहिले दिने मत भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि हो, देश बेच्नेहरूलाई कारवाही गर्ने हो, व्हाइट बडी खानेहरूलाई कारवाही गर्ने, बालुवाटार बेच्नेहरूलाई कारवाही गर्ने, जेन्जीलाई गोली हान्नेहरूलाई कारवाही गर्नको लागि हो। जनतालाई अपहरण गरेर जनतालाई दास र लास बनाएर राखेका त्यो मनोवृत्तिको विरुद्धमा कारवाही गर्नलाई जनताले पठाउने हो। त्यसैले गर्दाखेरि हामी व्यक्तिगत रूपमा बदला लिने होइन, हामी बदल्ने कुरामा विश्वास गर्छौँ। तर अपराध गर्ने कोही कसैलाई पनि, भ्रष्टाचार गर्ने, अपराध गर्ने, बदमासी गर्ने, देश डुलाउने कोही कसैलाई पनि छुट हुँदैन। हामी व्यक्तिगत रूपमा यसलाई गर्छौँ, त्यसलाई गर्छौँ, यसलाई पख तँलाई देखाइदिन्छौँ भन्नको लागि हामी आएको होइन। हामी बदल्ने कुरामा विश्वास गर्छौँ, बदला लिने कुरामा विश्वास गर्दैनौँ। राजनैतिक प्रतिशोधमा हामी विश्वास गर्दैनौँ। मान्छेको अनुहार र उसको जिब्रोलाई हेरेर हामी चाहिँ विश्वास गर्दैनौँ। तर उनीहरूले गरेको कर्म अनुसार कारवाही, नेपालको कानुन अनुसार चाहिँ कारवाही हुनुपर्छ।
तपाईँमाथि टुरिस्ट उम्मेद्वार भनेर आरोप लागेको छ, तपाईँले यहाँको जनताको भावना बुझ्नु भएको छैन, यहाँका जनताले तपाईँलाई चिन्दैनन् भन्ने खालको आरोप छ।
होइन, हामीले पनि फेरि भन्ने कुरा के हो भने मान्छेहरू हाम्रो घर छैन भनेका छन्। हाम्रो घर छैन, हाम्रो घरै छैन। हामी अहिले पनि त्यही सुकुम्बासीको लागि दौडेको। यहाँका प्रत्येक गरिबको घर त्यो घर हाम्रो घर हो। यहाँका प्रत्येक उपेक्षित उत्पीडितहरूको त्यो घर हाम्रो हो। यही घर हुनेहरूको भर भयो कि भएन त यस पूर्व पनि यसो हामीले हेऱ्यौँ जसले चाहिँ। त्यसैले म मेरो घर बनाउनलाई राजनीतिमा आएको होइन। म यहाँ जसको घर छैन तिनको घर बनाउनलाई म राजनीतिमा आएको। जसको घर छ र पनि भर छैन भने तिनले गतिलो गरिदिएको भए हामी आउनु पर्थेन। त्यसैले गर्दा टुरिस्ट आउन त जरुरी छ नि, छैन र? देशैभरि चाहिँ टुरिस्टहरू बढ्न जरुरी छ। तर राजनैतिक रूपमा जे खालको प्रतिस्पर्धा भगोडीपन जे खालको भइरहेको छ, त्यसैले गर्दा आम जनताले बुझेका छन्। बालेनजी महोत्तरीमा जन्मिनु भयो, झापामा के अरे काठमाडौँमा हुर्किनु भयो, त्यहाँको मेयर बन्नुभयो, आज चाहिँ झापाबाट आउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो खालको एउटा देशभित्र आवश्यकता अनुसार जताबाट पनि आउन तयार छ।